आज नवरात्रिको सातौं दिन घर घरमा फूलपाती भित्र्याइँदै परिवर्तनले नराम्रो गर्यो न त सुधार आयो, जनताले सही पात्र छान्न पाउनुपर्छ भन्दै दशैंको शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले भने डेढ दशक यताको अवधिमा जनतामा उत्साह छैन। दशैं नेपालीको साझा चाड हो, समृद्ध नेपाल र सुखी नेपालीको साझा आकांक्षा भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कंग्रेस सभापति शेरबहादुर देउवाकै सहमतिमा कोशीमा केदार कार्कीलाई मुख्यमन्त्री बनाइएको नेपाली कंग्रेसका नेता शेखर कोइरालाको जिकिर। प्रकृति संरक्षण र जलवायु परिवर्तनमा प्रभावकारी नीति आवश्यक रहेको नेपाली कंग्रेसकी नेता आरजू राणा देउबाको भनाई। चीनमा उपचाररत उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जनरल वार्डमा सारियो, अहिले कस्तो छ श्रेष्ठको स्वास्थ्य अवस्था, यसको विषयमा पुरै जानकारी। मोटरसाइकल चालकलाई ठक्कर दिएर मृत्यु भएपछि क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता धर्मेन्द्र बास्तोला पक्राउ परे। वन्यजन्तु र मानवबीच द्वन्द्व अबको चुनौती रहेको वन मन्त्री वीरेन्द्र प्रसाद महतोको भनाई। इजरायलमा मारिएका 4 नेपालीको शव भोलि काठमाडौँ आइपुग्ने, बेपत्ता विपिन जोशीको खोजी कार्य जारी। आगामी कार्तिक 24 र 25 गते फ्रान्सको राजधानी पेरिसमा हुने छैटौं पेरिस फोरममा सहभागी जनाउन राष्ट्रपति रामचन्द्र पौडेल फ्रान्स जाने। दशैंको सुरक्षा व्यवस्थाका लागि 50,000 प्रहरी तैनात, घर जान फर्कने यातायातको चुस्त व्यवस्था रहेको व्यवसायीहरूको भनाई। पछिल्लो 3 महिनामा 300 नेपालीको विदेशमै मृत्यु भएको तथ्याङ्क, डेढ दशकमा 12,000 नेपालीले विदेशमा ज्यान गुमाए। बागमती प्रदेशको नाम र राजधानी परिवर्तन गर्नुपर्ने बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलको भनाई। कोशीमा राप्रपाका भक्ति सिटौलाले मागे प्रमुख प्रतिपक्ष दलको सुविधा। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नयाँ भ्रमण तालिका। महासचिव गुटेरेस कार्तिकको 12 देखि 15 सम्म नेपालको भ्रमण गर्दै कालापत्थर र अन्नपूर्ण सर्किट पुग्ने गृह कार्य। आज सामान्यतया मौसम सफा रहने, भोलि पश्चिमी क्षेत्रमा पानी पर्ने अनुमान। बिथोलियो एनआरएनए सम्मेलनको समापन समारोह, प्रधानमन्त्री प्रचण्ड पनि गएनन् समापन कार्यक्रममा। चिडियाखानामा सटल बसको व्यवस्था गर्दै ललितपुर महानगरपालिका। संरक्षणको क्षेत्रमा सुधारका धेरै आयाम रहेको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको भनाई। लायन्स क्लबले M Baral historical solo live in concert आयोजना गर्ने। अर्घा भगवती मन्दिरबाट 51 वर्ष अघि हराएको पशुपतिनाथको पञ्चमुखी मूर्ति भेटियो। पोखरामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। बझाङमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गयो। मकवानपुरमा बस दुर्घटना हुँदा 15 जना घाइते, 5 जनाको अवस्था गम्भीर रहेको जानकारी। मेडिकल काउन्सिलले बन्द गरायो अनुमति बिना विदेशी डाक्टरले सञ्चालन गरेको स्वास्थ्य शिविर। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रको जग्गा 3 वर्षपछि फुकुवा भयो, टुक्र्याएर बेच्न भने नपाइने। दुईवटा बैंकलाई नगद जरिवाना सहित 6वटा वाणिज्य बैंकलाई राष्ट्र बैंकले गर्यो कारवाही। धनुषाबाट 10 जना सडक मानवको उद्धार गरियो। भारतको दबावपछि क्यानाडाले फिर्ता बोलायो 41 जना कूटनीतिज्ञलाई। गाजा युद्धमा मृत्यु हुनेको संख्या 4137 पुगेको हमासको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। एसीसी अन्डर 19 प्रिमियर कपमा सेमिफाइनलमा नेपालले जापानसँग खेल्ने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी दशैंमा मासु खाँदा के कुरामा ख्याल गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल कार्तिक 4 गते शनिबार, स्पेसम्म सन् 2023 अक्टोबर 21 तारिक। आज असोज शुक्ल सप्तमी फुलपाती। आज घर घरमा फुलपाती भित्राइँदैछ। विजया दशमी शुभ दशैं। यहाँहरू सम्पूर्णलाई दशैंको धेरै धेरै शुभकामना छ। देशभित्र रहनुभएका कतिपय व्यक्तिहरू आफ्नो पेसा व्यवसाय बन्द गरेर, कतिपय जागिर छोडेर देश तथा विदेशबाट आफ्नो घरमा, गाउँघरमा पुगिसक्नु भएको होला। आफन्तजन, इष्टमित्र, आफन्तजनहरूसँग, मान्यजनसँग भेटेर आशीर्वाद लिने तयारीमा हुँदै हुनुहुन्छ होला। कतिपयलाई बाध्यतावश दशैंमा जमघट गर्ने बिदा नमिल्ने पनि परिपाटी भएको हुन सक्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। यसपालि नभए अर्को पालि मनाउला दशैं भनेर पनि कतिपयले चित्त बुझाउनु पर्ने बाध्यता छ। समय हो, समयसँगै बग्नुपर्छ। समय सधैँ आफ्नै पक्षमा हुन्छ भन्ने छैन। कहिलेकाहीँ मनका इच्छाहरूलाई मारेर पनि हामी चाहिँ काम गर्नुपर्ने अवस्था हुन सक्छ। जिन्दगीलाई अगाडि बढाउनुपर्छ। जो जति आफ्नो इच्छा पुरा गर्नुभएको छ, दशैंमा टीका लगाउनका लागि, आशीर्वाद थाप्नका लागि आफन्तजनसँग भेट हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै शुभकामना। भेट हुन नपाउनु भएका साथीहरूलाई पनि समाचार पार्टीको तर्फबाट धेरै धेरै शुभकामना छ। दर्शक महानुभाव, यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज महासप्तमी घर घरमा फुलपाती भित्राइँदै गरेको प्रसङ्गबाट। बडा दशैंका नवरात्रिको सातौं दिन आज देशभर घर घरमा फुलपाती भित्राइँदैछ। आज महासप्तमी पर्व मनाइँदैछ। घटस्थापनादेखि नै नवरात्रि आरम्भ भएको छ, तर फुलपातीदेखि विजयादशमीलाई विशेष रूपमा मनाउने गरिन्छ। देवी कालरात्रिले चण्ड मुण्ड र रक्तबीज नामक राक्षसहरूको वध गरेको दिनको रूपमा महासप्तमी मनाउने गरिन्छ। आजको दिन कालरात्रि देवीको पूजा आराधना पनि गर्ने गरिन्छ। आश्विन शुक्ल पक्षको सप्तमी तिथिलाई जनबोलीमा फुलपातीका रूपमा चिनिन्छ। आजकै दिन नवदुर्गा पूजा स्थलमा केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक, जयन्ती लगायतका फुलपाती भित्राइने भएकाले सोही नाम जनबोलीमा रहेको छ। गोर्खा दरबार स्थित कालिका मन्दिरबाट फुलपाती लिएर आएको गुरुज्यूको पल्टनले त्यसलाई हनुमान ढोका स्थित दशैं घरमा भित्र्याउने साइत पारेर टुनीखेलमा नेपाली सेनाले फुलपाती बढाइ पनि गर्ने गर्छ। उक्त समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, मन्त्रीहरू लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहन्छ। आजै काठमाडौँका नेवार समुदायले घर घरमा विश्वकर्मा तथा विद्याकी देवी महासरस्वतीको पूजा गर्छन्। त्यस क्रममा पुस्तक, कापी, कलम, ज्यावल, मेसिनरी सामग्रीहरू, कोदाला, हँसिया लगायत स्थापना गरी पूजा गरिन्छ। किसानले खेतबाट धानका बाला घरमा भित्र्याएर पूजा गर्ने पनि चलन रहेको छ। फेरि पनि यहाँहरू सम्पूर्णलाई विजयादशमीको धेरै धेरै शुभकामना। पूर्व राजा ज्ञानेन्द्र शाहले दशैंको शुभकामना दिँदै देशको दुरवस्थाप्रति चिन्ता प्रकट गर्नुभएको छ। अग्रगतिका नाममा ल्याइएको परिवर्तनले देशलाई राम्रो नगरेको उहाँको निष्कर्ष छ। जारी गरिएको शुभकामना सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नुभएको छ, 1.5 दशकको अवधिमा जनता उति विधि उत्साहमा छैनन्, हर्षित छैनन्। हामीले नजिकबाट निहालेर हेर्दा र बुझ्दा जनता अति नै निराश र हताशमा छन्। लोकहित र अग्रगतिको नाममा भनेर आएको परिवर्तनले न राम्रो गर्यो न त सुधार आयो। हाम्रो देश झन्झन खराबीतिर गयो भन्ने आम जनगुनासो सुनिन्छ। जनताले खोजेको र रोजेको सही पात्रबाट जनहितमा गतिलो काम अगाडि बढ्न पाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। देश र जनतामाथि अब कुनै प्रकारको घात हुनु हुँदैन, हाम्रो यही चाहना हो, ज्ञानेन्द्र शाहको सन्देशमा भनिएको छ। दर्शक महानुभाव, पूर्व राजा ज्ञानेन्द्र शाहले परिवर्तनले न राम्रो गर्यो न त सुधार आयो, जनताले सही पात्र छान्न पाउनुपर्छ। 1.5 दशक यताको अवधिमा जनतामा उत्साह छैन भन्ने जुन उहाँले अभिव्यक्ति दिनुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दशैं नेपालीको साझा चाड र समृद्ध नेपाल र सुखी नेपालीको साझा आकांक्षा भएको बताउनु भएको छ। दशैं, तिहार, छठ, नेपाल सम्बत लगायतका चाडपर्वको अवसरमा झापाको भिर्तामोडमा आयोजित कार्यक्रममा उहाँले दशैंको सांस्कृतिक महत्त्वमाथि चर्चा गर्दै सबै नेपालीले दशैंलाई उल्लासपूर्वक मनाउने गरेको बताउनुभयो। अध्यक्ष ओलीले विविधतायुक्त नेपाली समाजमा दशैंले आपसी सद्भाव, सहकार्य र सहिष्णुताको सकारात्मक सन्देश प्रवाहित गर्न सफल रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले सबै नेपालीमा सुख, शान्ति र समृद्धिको कामना समेत गर्नुभयो। ओलीले जमरा र अक्षता लगाउने चलनले दशैंलाई विशिष्ट पहिचान दिलाएको उल्लेख गर्दै पारिवारिक र सामाजिक रूपमा टाढिएको सम्बन्धलाई पनि दशैंको टीका र आशीर्वाद ग्रहण गर्ने परम्पराले फेरि नजिक ल्याइदिने केपी ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सोही कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले देश आर्थिक दृष्टिले सङ्कटमा आइपुगेको चर्चा गर्दै यसको जिम्मेवारी वर्तमान गठबन्धन सरकारले लिनुपर्ने जिकिर गर्नुभयो। उहाँले महँगी, आकाशीय र गरिबको चुलो नबल्ने अवस्था आए पनि सरकारले चाडपर्वका बेला बजारलाई व्यवस्थित गर्न नसकेको आरोप लगाउनुभयो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य धर्मशिला चापागाईले देशमा नागरिकको बलिदानबाट प्राप्त लोकतान्त्रिक अधिकार खोज्न चाहने शक्ति सलबलाइरहेको हुँदा परिवर्तनका पक्षधरहरू सचेत हुनुपर्ने बताउनुभयो। नेपाली कंग्रेस झापाका सचिव कृष्ण हुमागाईले सबै राजनैतिक दलका नेतालाई आमन्त्रित गरेर दशैंमा शुभकामना आदान प्रदान गर्ने चलनले राजनैतिक शक्तिहरूबीच सम्बन्ध सौहार्दपूर्ण बनाउन मद्दत पुगेको बताउनुभयो। विक्रम सम्वत 2051 सालमा नेपालमा पहिलो कम्युनिस्ट सरकार गठन भएपछि हरेक वर्षको दशैंको नवमीका बेला अध्यक्ष ओलीले गृह जिल्लामा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्दै आउनु भएको छ। एमाले झापा जिल्ला कमिटिले व्यवस्थापन गर्दै आएको यो कार्यक्रममा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलका जिल्लामा रहेका शीर्ष नेता सहभागी हुँदै आउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवाकै सहमतिमा केदार कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाइएको बताउनु भएको छ। कंग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका नेता कोइरालाले कोशी प्रदेशको तत्कालीन परिस्थितिलाई दृष्टिगत गरी प्रदेशसभा सदस्य कार्कीको नेतृत्वमा सरकार निर्माण गरिएको बताउनुभयो। उहाँले कोशी प्रदेश सरकार गठनबाट संघीय र बागमती सरकार कुनैलाई पनि असर नगर्ने बताउनु भएको छ। कोशी प्रदेश सरकारमा अहिले सहभागी दलले निरन्तरता पाउने बताउँदै नेता कोइरालाले आवश्यकता अनुसार तिहार अगाडि सरकार विस्तार हुने जानकारी दिनुभयो। उहाँले संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नहुनु संवैधानिक त्रुटि भएको टिप्पणी समेत गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जु राणा देउवाले नेपालको जैविक विविधता मात्र नभई कुल गार्हस्थ उत्पादन जीडीपीमा पनि जलवायु परिवर्तनको गम्भीर असर पर्ने देखिएको बताउनु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सवका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै सभापति डाक्टर राणाले जलवायु परिवर्तनले नेपालका विविध क्षेत्रमा असर गरेको र नेपालको प्रकृति र जैविक विविधताका क्षेत्रमा यसको प्रत्यक्ष असर देखिएको बताउनु भएको हो। नेपाली कंग्रेसकी नेत्री डाक्टर राणाले नेपालको वन, वनस्पति, कृषि, प्रकृति, हिमाल लगायतका क्षेत्रमा देखिएको जलवायु परिवर्तनको असरको प्रभाव अर्थव्यवस्थामा पनि पर्ने देखिएको भन्दै सभापति डाक्टर राणाले एसियाली विकास बैंकले समेत गरेको एक अध्ययनले देशको कुल गार्हस्थ उत्पादन 2.2% घट्ने प्रक्षेपण गरेको दृष्टान्त प्रस्तुत गर्नुभयो। नेपाल जैविक विविधतामा विश्वमा 27औं र एसियामा 10औं स्थानमा छ। हाल नेपालमा 22,000 भन्दा बढी वनस्पति र जीव छन्, जुन विश्वमा उपलब्ध जैविक विविधताको 1.3% हिस्सा रहेको जनाइएको छ। अव्यवस्थित योजना निर्माण, विकास आयोजनाहरूको कमजोर कार्यान्वयन, दिगोपना रहितको मानवीय गतिविधि लगायतका कारणले अहिले विश्वव्यापी उष्णताको समस्या झेलिरहेको र नेपालमा पनि अहिले वन विनाशले कृषि लगायतका क्षेत्रमा असर परेको उहाँले बताउनुभयो। उहाँले वन, जमिन, पानी र वायुका क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। चीनमा उपचाररत उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई जनरल वार्डमा सारिएको छ। स्वास्थ्यमा क्रमिक सुधार भएपछि श्रेष्ठलाई आइसियुबाट जनरल वार्डमा सारिएको सचिवालयले जनाएको छ। बीआरआई शिखर सम्मेलनमा भाग लिन चीनको बेइजिङ पुग्नुभएका श्रेष्ठलाई बुधबार राति हृदयघात भएपछि पेकिङ युनियन मेडिकल कलेज अस्पताल बेइजिङ लगिएको थियो। उहाँको मुटुको बायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत अस्पतालले जनाएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता धर्मेन्द्र वास्तोला पक्राउ पर्नु भएको छ। वास्तोलाले चलाएको सवारी साधनले मोटरसाइकललाई ठक्करी दिँदा एकजनाको मृत्यु भएपछि प्रहरीले पक्राउ गरेको हो। काठमाडौँबाट सुर्खेत जाँदै गर्नुभएका वास्तोलाले चलाएको स्कर्पियो जीपले बिहिबार राति दाङको राप्ती गाउँपालिकामा विपरीत दिशाबाट आइरहेको रा 6 प 5780 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक दाङको राप्ती गाउँपालिकाका 29 वर्षीय बसन्त राम चौधरीको मृत्यु भएको थियो। दाङ जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी रामबहादुर केसीका अनुसार बिहिबार राति काठमाडौँबाट सुर्खेत जाँदै गरेको बा 9 च 7118 नम्बरको स्कर्पियोले करिब 9:45 बजेतिर रा 6 प 5780 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक चौधरी घाइते हुनुभएको थियो। दाङ जिल्ला प्रहरी प्रमुख एसपी केसीका अनुसार विपरीत दिशाबाट आएको मोटरसाइकललाई तीव्र गतिमा रहेको स्कर्पियोले गलत दिशामा गएर ठक्कर दिएको थियो। ठक्करबाट घाइते हुनुभएका चौधरीलाई उपचारका लागि लगिएकोमा लमही स्थित अस्पतालमा निधन भएको केसीले जानकारी दिनुभयो। एसपी केसीका अनुसार स्कर्पियोले आफ्नो दिशामा गइरहेको मोटरसाइकललाई दाङको राप्ती गाउँपालिकाको सिंगे स्थित पूर्व पश्चिम राजमार्गको सडक खण्डमा ठक्कर दिएको जनाइएको छ। स्कर्पियो चालक वास्तोलालाई भालुवाङ स्थित इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएर राखेको एसपी केसीले जानकारी दिनुभयो। वास्तोलामाथि सवारी ज्यान मुद्दामा अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले वन्यजन्तु र मानव बीचको द्वन्द्व आगामी दिनको ठूलो चुनौतीका रूपमा रहने बताउनु भएको छ। काठमाडौँमा आयोजित राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। वन्यजन्तु र मानव बीच द्वन्द्वको चुनौतीलाई राष्ट्रिय प्रकृति संरक्षण कोषले कसरी समाधान गर्ने भन्ने कुरामा ध्यान दिन जरुरी रहेको महतोले बताउनु भएको छ। उहाँले भन्नुभयो, आउने दिनमा मानव र वन्यजन्तु बीच द्वन्द्व ठूलो चुनौती हो। यसलाई कम गर्न राष्ट्रिय प्राकृतिक संरक्षण कोषले सकेसम्म धेरै ठाउँमा त सहयोग गरेको छ, मन्त्रालयसँग सहकार्य गरेको छ, तर पुरै रूपमा संरक्षण गर्न सकिएको छैन। कसरी गर्ने भन्ने कुरामा पनि यो संस्थाको ध्यान जाओस् उहाँको भनाइ छ। प्रकृति संरक्षण क्षेत्रमा मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय गरेर सुरक्षित र संरक्षित गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ।
हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली मध्ये 4 जनाको शव आइतबार नेपाल ल्याइने भएको छ। तेल अभिभ स्थित नेपाली दूतावासका अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर 4 जनाको शव आज दिउँसो 1:25 बजेको फ्लाइ दुबईको उडानबाट नेपाल पठाइँदैछ। इजरायलबाट दुबईसम्म र त्यहाँबाट काठमाडौँसम्म ल्याउने व्यवस्था गरिएको छ। उक्त शव भोलिसम्म काठमाडौँ आइपुग्ने जनाइएको छ। फ्लाइट डिटेल अनुसार भोलि बिहान काठमाडौँ आइपुग्नेछ। अन्य शव पहिचानको काम भइरहेको छ। नेपाली दूतावासले वक्तव्य मार्फत भनेको छ। सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी कार्य भइरहेको दूतावासले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेल फ्रान्स जानुहुने भएको छ। कार्तिकको 24 र 25 गते फ्रान्सको राजधानी पेरिसमा हुने छैटौं पेरिस फोरममा सहभागी जनाउन उहाँ फ्रान्स जाने उहाँको सचिवालयले जनाएको छ। पौडेल कार्तिक 22 गते त्यसतर्फ जानुहुनेछ। पेरिस पिस फोरममा आयोजक फ्रान्स र घानाका राष्ट्रपति सहितका विश्वका नेताहरू सहभागी हुने बताइएको छ। त्यही क्रममा राष्ट्रपति जर्मनी पनि जाने उहाँको सचिवालयले जनाएको छ। दशैं नजिकिँदै गर्दा आफ्नो गाउँघर फर्कने मानिसहरूको संख्या उपत्यकाबाट धमाधम बढिरहेको छ। सहरका सबै नाकाबाट विभिन्न जिल्ला सदरमुकाम जाने सवारी साधन भरिभराउ देखिएका छन्। फुलपातीको बिहानसम्म राजधानी सहर बिस्तारै सुनसान हुँदै गएको देखिन्छ। अध्ययन, रोजगारी र अन्य कामले उपत्यकामा बसोबास गर्दै आएका मानिसहरू नेपालीहरू मुख्य पर्व दशैंमा आफ्नो जन्मस्थल फर्कने परम्परा छ। काठमाडौँ चढ्ने मानिसहरूको चाप बढेकाले दैनिक झण्डै 250 देखि 300 सवारी साधन सञ्चालन भइरहेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले जनाएको छ। यात्रुको सहजताका लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ र ट्राफिक प्रहरीसम्म हरेक क्षेत्रमा सुरक्षाका लागि खटिरहेको महासंघका केन्द्रीय उपाध्यक्ष सरोज सिटौलाले बताउनुभयो। सिटौलाले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले दशैं मनाउन घर फर्कन चाहने सबैका लागि टिकटको व्यवस्था गरेको बताउनुभयो। यस वर्षको चाड पर्वमा टिकट र सवारी साधनको अभावमा कोही पनि यात्रु अलपत्र पर्नु नपर्ने गरी व्यवस्था मिलाइएको उहाँको भनाइ छ। चाड पर्व विशेष समयमा नै टिकट सकिएपछि यात्रुहरू अलपत्र पर्ने र आफ्नो गन्तव्यसम्म पुग्न निकै सकस बेहोर्नु परेको गुनासो आइरहेका बेला उहाँले यो वर्ष त्यस्तो समस्या नहुने दावी समेत गर्नुभएको छ। अहिलेसम्म 70% भन्दा बढी टिकट सकिएको उहाँले बताउनु भएको छ, तर टिकट अभाव हुन नदिने उहाँले बताउनु भएको छ। उहाँले अझ कतिपय स्थानमा सवारी चाप बढी भएका कारणले समयमा नै कुनै ठाउँमा पुग्ने अवस्था नदेखिएको बताउनु भएको छ। त्यस्तै नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले चाडपर्वको समयमा चोरी, डकैती लगायतका विभिन्न आपराधिक घटनाहरू हुने गरेको र पछिल्लो समय त्यस्ता घटनामा डिजिटल प्रविधि मार्फत जान अन्जानमा हुने सूचना सार्वजनिक गर्न मुख्य भूमिका रहेको उहाँले बताउनु भएको छ। ठूला पर्व दशैं, तिहार, छठ लगायतका पर्व नजिकिँदै जाँदा प्रहरीले देशैभरको सुरक्षा व्यवस्था कडा गर्न लागेको कडायतले जानकारी दिनुभयो। देशैभरि हुने विविध आपराधिक गतिविधिलाई मध्यनजर गरी त्यसलाई न्यूनीकरण गर्न सुरक्षा प्रदान गर्नका लागि लक्षित गरी सुरक्षा योजना 2080 नै ल्याएर त्यसलाई कार्यान्वयन गरिएको उहाँले बताउनु भएको छ। चाडबाडमा आम नागरिकको सुरक्षाका लागि 50,530 जना सुरक्षाकर्मी फिल्डमा खटिने उहाँले बताउनु भएको छ। यो आर्थिक वर्षमा धन कमाउन गएका 300 नेपालीको विदेशमै ज्यान गएको छ। रोजगारीका लागि विदेश गएका 303 नेपालीले गएको 3 महिनामा उतै ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। धन कमाउन विदेशीका ती नेपाली महिला र पुरुषका शव लामो प्रक्रिया झेल्दै स्वदेश ल्याएर परिवारलाई बुझाइएको छ। यस किसिमको घटनामा कुनै कमी आउन सकेको देखिँदैन। बितेका करिब 1.5 दशकमा 12,539 जना नेपालीको वैदेशिक रोजगारीकै क्रममा ज्यान गइसकेको बोर्डको तथ्याङ्क छ। वैदेशिक रोजगार बोर्डले दिएको तथ्याङ्क अनुसार औपचारिक र अनौपचारिक बाटोबाट विभिन्न देशमा गएका नेपाली युवाको संख्या करिब 20 लाख छ। मेन पावर कम्पनीहरूले अनौपचारिक मार्गबाट पठाएका र व्यक्तिगत सम्पर्कका आधारमा विदेशीका व्यक्तिहरूको कुनै पनि तथ्याङ्क बोर्डसँग नभएको बोर्डका अधिकृत आशिष भण्डारीले बताउनु भएको छ। गएको आर्थिक वर्षमा 1246 जनाले ज्यान गुमाउँदा त्यसमा 46 जना महिला परेका छन्। आर्थिक वर्ष 2078-79 जम्मा 1510 जनाले वैदेशिक रोजगारीकै क्रममा ज्यान गुमाएका छन्। त्यसमा महिलाको संख्या 47 रहेको छ। यसरी बितेका 14 वर्षमा झण्डै 13,000 नेपालीलाई परिवारले सदाका लागि विदा गर्नु परेको छ। त्यसरी ज्यान गुमाएका नेपालीको शव वैदेशिक रोजगार बोर्डले नेपाल ल्याउने र परिवारलाई बुझाउने गर्दै आएको बोर्डले जनाएको छ। अझै त्यसमा श्रम स्वीकृति नलिई गएका नेपालीको कुनै अभिलेख छैन। बोर्डले मृतकको शव नेपाल झिकाउने, शव ढुवानी गर्ने, मृतक कामदारका नजिकको हकवालालाई आर्थिक सहायता दिन, बिरामी वा अङ्गभङ्ग हुँदा पाइने आर्थिक सहायता दिने जस्ता काम निरन्तर रूपमा गरिरहेको निर्देशक सीता दुवाडीले जानकारी दिनुभयो। यसका साथै कामदारको परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग र पार्किन्सन रोग भएमा औषधि उपचार पनि बोर्डले उपलब्ध गराइरहेको निर्देशक दुवाडीले जानकारी दिनुभयो। दिवंगत कामदारका सन्तानलाई अध्ययनका लागि छात्रवृत्ति पनि बोर्डले उपलब्ध गराउँदै आएको छ। दुर्घटनामा परेका र बेपत्ता भएका कामदारको खोजी गर्ने, पीडितलाई कानुनी सहायता उपलब्ध गराउने र आश्रित महिलाहरूलाई सिपमूलक तालिम पनि दिइने गरेको निर्देशक दुवाडीले बताउनु भएको छ। यसरी कामदारका आश्रित परिवारलाई सहायता गर्दा अहिलेसम्म 4 अर्ब 68 करोड खर्च भइसकेको बोर्डले जनाएको छ। करिब 5 अर्ब 35 करोड रुपियाँ बोर्डको कोषमा सञ्चित रहेको अधिकृत भण्डारीले बताउनुभयो। रोजगारीका लागि विभिन्न देश जाने कामदारले एकपटक श्रम स्वीकृति लिँदा बोर्डलाई शुल्क तिर्नुपर्ने प्रावधान छ। दक्षिण कोरिया जानेले प्रत्येक एक पटकमा 2500 र अन्य देशका लागि भने 1500 शुल्क तिरिरहेका छन्। यही रकम कोषमा जम्मा गरेर कामदारका परिवारलाई राहत उपलब्ध गराउने गरिएको बोर्डले जनाएको छ। विदेशमा मृत्यु भएका कामदारको शव ल्याउने कार्यमा अनावश्यक विलम्ब हुने गरेको पीडित परिवारले गुनासो गर्ने गरेका छन्। साथै कामदारहरूको क्षमता र दक्षता परीक्षण गर्दा पनि विज्ञ व्यक्तिहरूले स्थलगत अध्ययन नगरी सतही अध्ययनका भरमा स्वीकृति दिने गरिएको उनीहरूको भनाइ छ। स्वास्थ्य परीक्षणको प्रमाणपत्रको सत्यता परीक्षण नहुने, मेन पावर कम्पनीको दबाव र प्रभावले पनि कतिपय विषय ढाकछोपमा पर्ने गरेको जानकारवालाहरूले बताएका छन्। त्यसैगरी कामदारका आश्रित परिवारलाई उपलब्ध गराइएको नगद सहायता रकमको उपयोग कसरी गरिएको छ भनेर स्थलगत अनुगमन हुन नसकेको कोरियन भाषा प्रशिक्षक अनुप प्रधानले औल्याउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले बागमती प्रदेशको नाम र राजधानी परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। मध्यपुर थिमीमा नेकपा माओवादी केन्द्र मध्यपुर नगर समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले बागमती प्रदेशको नाम र राजधानी दुवै अनुपयुक्त रहेको बताउनु भएको छ। बागमती प्रदेश नामाकरणमा धेरै जनता खुसी नभएको दावी गर्दै मुख्यमन्त्री जमरकट्टेलले त्यतिबेला प्रदेशसभामा आफूले अन्तिम समयसम्म प्रदेशको नाम नेवा तामसालिङ नै हुनुपर्ने भनेर अडान लिए पनि त्यतिबेला सम्भव हुन नसकेको बताउनु भएको छ। अहिलेको व्यवस्था मन नपराउनेबाट असन्तुष्टिका स्वर आउन सक्ने मुख्यमन्त्री जमरकटेलको भनाइ छ। बागमती प्रदेशले नेवार र तामाङ समुदायको भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा प्रयोग गर्ने गरी ऐन पारित गरेको र यसलाई आगामी 6 महिनाभित्र सबै निकायमा कार्यान्वयनमा ल्याउने उहाँले बताउनुभयो। उहाँले अहिले नै सरकारी निकाय र स्थानीय तहलाई कुनै पनि सूचना जारी गर्दा साइनबोर्ड राख्दा नेपाली सहित नेपाल भाषा र तामाङ भाषा समेतको प्रयोग गर्ने निर्देशन दिइसकेको जानकारी दिनुभयो। सरकारी कार्यालयमा तीनवटै भाषाको निवेदन लिन पनि निर्देशन दिइसकिएको उहाँले बताउनु भएको छ। कोशी प्रदेशमा राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले प्रमुख प्रतिपक्ष दलको नेताको सुविधा माग गर्नुभएको छ। मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिँदा राप्रपाले विपक्षमा मतदान गरेको थियो। विपक्षमा मतदान गर्नुभएका संसदीय दलका नेता सिटौलाले बिहिबार प्रदेशसभा सचिवालयलाई पत्र लेख्दै प्रमुख प्रतिपक्ष दलको नेताको सुविधा माग गर्नुभएको हो। बुधबार प्रदेशसभामा विश्वासको मत परीक्षण गर्दा मुख्यमन्त्री केदार कार्कीको पक्षमा 86 मत खसेको थियो। नेकपा एमालेका 39, नेपाली कंग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाका एकजना सांसदले पक्षमा मतदान गर्दा 6 सांसद रहेको राप्रपाका 5 सांसदले विपक्षमा मतदान गरी एक सांसद अनुपस्थित थिए। 93 प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा राप्रपा बाहेक सबै दलका सत्ता पक्षमा छन्। बिहिबार प्रदेश सभामुखलाई सम्बोधन गरेर निवेदन लेख्दै राप्रपा संसदीय दलका नेता सिटौलाले ऐनले तोके अनुसारको प्रमुख प्रतिपक्ष दलको सुविधा माग गरेको जनाइएको छ। प्रदेशसभाले पास गरेको प्रदेशसभाका पदाधिकारी र सदस्यको पारिश्रमिक सुविधा र सम्बन्धी ऐन 2075 प्रमुख प्रतिपक्ष दलको नेताले मासिक 59,000 रुपियाँ पाउने उल्लेख गरिएको छ। यो पारिश्रमिक सुविधा उपसभामुख सरह हो। त्यसबाहेक बैठक भत्ता 1000, सञ्चार सुविधा 3000, आवास सुविधा 21,000, फर्निचर सुविधा बापत एकमुष्ट 20,000 र एउटा सवारी साधन, मासिक 125 लिटर पेट्रोल, बिजुली सुविधा बापत मासिक 1500 र दैनिक 2000 भ्रमण भत्ता प्राप्त गर्ने उल्लेख छ। त्यस्तै एकजना स्वकीय सचिव, एकजना सवारी चालक र अतिथि सत्कार बापत मासिक 5000 सुविधा प्रमुख प्रतिपक्ष दलको नेताले पाउँछन्। सुरक्षा जोखिमको अवस्था रही एकजना PSO पनि प्राप्त गर्न सक्ने जनाइएको छ। इजरायलमा हमासको आक्रमणपछि स्थगित भ्रमणको संयुक्त राष्ट्रसङ्घ युएनका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण अब हुने भएको छ। कूटनीतिक स्रोतका अनुसार अब महासचिव गुटेरेस कार्तिकको 12 देखि 15, अक्टोबर 29 देखि नोभेम्बर 1 सम्म नेपालको भ्रमणमा आउने जनाइएको छ। महासचिव गुटेरेसको भ्रमणलाई लिएर युएन मुख्यालय स्थित उहाँको सचिवालय र न्युयोर्क स्थित युएनका लागि नेपालको स्थायी नियोगले महासचिव गुटेरेसको नयाँ भ्रमण तालिकाको टुङ्गो लगाएको हो। नेपाली नियोगले परराष्ट्र मन्त्रालयसँग सहकार्य गरिरहेको छ। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेप्टेम्बरमा संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागिता जनाउन जाँदा नेपालको भ्रमणको निम्तो दिनुभएको हो। प्रधानमन्त्री दाहाल सेप्टेम्बर 17 न्युयोर्क पुग्नु भएको थियो। सोही दिन महासचिवले उहाँलाई भेट्ने समय दिनुभयो। भेटमा दाहालले महासचिव गुटेरेसलाई नेपाल भ्रमणमा आउन आग्रह समेत गर्नुभयो। महासचिवले त्यसलाई स्वीकार गर्नुभयो। महासचिव गुटेरेस पोर्चुगलका पूर्व प्रधानमन्त्री हुनुहुन्छ र महासचिवको रूपमा उहाँको यो दोस्रो कार्यकाल हो। यसअघि महासचिव गुटेरेसले अक्टोबर 13 देखि 15 सम्म नेपाल भ्रमण गर्ने गृह कार्य भएको थियो, तर अक्टोबर 7 हमासले इजरायलमा आक्रमण गरेपछि उक्त भ्रमण स्थगित भएको थियो। सन् 2008 युएनका तत्कालीन महासचिव वान की मुनले नेपालको भ्रमण गर्नुभएको थियो। संयोगले त्यसबेला पनि महासभामा भाग लिन आउँदा त्यसबेला प्रधानमन्त्री रहनुभएका दाहालले नै मुनलाई निम्तो दिनुभएको थियो र पछि नेपालको भ्रमण पनि गर्नुभयो। 15 वर्षपछि तेस्रो पटक प्रधानमन्त्री हुनुभएका दाहाल फेरि महासभामा भाग लिन पुग्दा महासचिव गुटेरेसलाई भ्रमणको निम्तो दिए लगत्तै नेपाल आउन तयार भएको जनाइएको छ। सन् 2008 को अक्टोबरको अन्तिम साता नेपाल आउँदा काठमाडौँमा जनयुद्धबाट पहिलो पटक संसदीय राजनीतिमा आएको माओवादीको सरकार थियो। त्यसबेला महासचिव मुनले नेपालको शान्ति प्रक्रिया र नेपालले संयुक्त राष्ट्रसँग मातहत रहेर संसारका विभिन्न मुलुकमा गएर नेपाली सुरक्षाकर्मीले गरेको योगदानको बारेमा चर्चा भएको थियो। साथै उहाँ भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी जानुभएको थियो। साथै उहाँले सगरमाथालाई पनि अवलोकन गर्नुभएको थियो। महासचिव गुटेरेसको भ्रमणको दौरान नेपालले केही महत्त्वपूर्ण विषयहरूमा प्रस्तुत गर्ने उहाँमार्फत विश्वलाई नै सन्देश दिने गृह कार्य पनि गरिरहेको छ। स्रोतका अनुसार नेपालले महासचिव गुटेरेसलाई नेपालमा ल्याएर सबैभन्दा महत्त्वपूर्ण रूपमा जलवायु परिवर्तनको असर नेपाल जस्ता मुलुकमा कसरी परिरहेको छ भन्ने सन्देश संसारभर दिन चाहेको छ। नेपालमा विश्वकै सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा हिउँ पग्लने क्रम बढ्दो छ, जसले गर्दा पर्यावरणमा अवसर पनि परिरहेको छ। यसैबीच जलवायु परिवर्तनलाई फोकस गरेर महासचिव गुटेरेसले कालापत्थर र अन्नपूर्ण सर्किट लगायतका क्षेत्रमा भ्रमण गर्ने कार्यक्रमहरू तय गरिएको जनाइएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा घाम लागेको छ। मौसम आंशिक बदली हुने अनुमान गरिएको भए पनि धेरै ठाउँमा केही ठाउँमा बादल लागे पनि पानी पर्ने सम्भावना नरहेको मौसमविद गोविन्द झाले बताउनु भएको छ। उहाँका अनुसार आज पानी पर्ने सम्भावना छैन, तर भोलि भने पश्चिमी क्षेत्रका केही ठाउँमा वर्षाको अनुमान गरिएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही ठाउँमा भोलि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। पश्चिमी वायुको प्रभावका कारण यी प्रदेशका केही ठाउँमा पानी पर्ने अनुमान गरिएको जनाइएको छ। यसैबीच मौसमविदले दशैंमा मौसम सफा हुने अनुमान गरेका छन्। पहाडी क्षेत्रका एक दुई ठाउँमा बदली र हल्का वर्षा भए पनि सामान्यतया मौसम राम्रो रहने मौसमविदको भनाइरहेको छ। निर्वाचन परिणामलाई लिएर विवाद चर्किएसँगै गैर आवासीय नेपाली संघ एनआरएनएको समापन समारोह बिथोलिएको छ। निर्वाचन कमिटिले बिहिबार मध्यराति बद्री केसी निर्वाचित भएको घोषणा गरेको थियो, तर उपाध्यक्षका उम्मेद्वार डाक्टर केशव पौडेलले नेपालबाट पाएको मत शून्य देखिएपछि मत परिणाम विवादित बनेको हो। अध्यक्षमा केसीसँग प्रतिस्पर्धा गरेका महेश श्रेष्ठ र आरके शर्माले भोटिङ प्रणाली कब्जामा लिएर धाँधली गरेको आरोप लगाएका छन्। दुवै पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर विवादबारे ब्रिफिङ गरेका छन् र समापन समारोहमा नजान आग्रह गरेको जनाइएको छ। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले पनि विवादबारे प्रधानमन्त्रीलाई जानकारी आएको भन्दै समापन कार्यक्रममा नजाने बताउनु भएको हो। यसरी एनआरएनए को सम्मेलन समापन समारोहमा विवाद भएको छ, बिथोलिएको छ र प्रधानमन्त्री समापन समारोहमा जानु भएको छैन। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले चिडियाखानामा बालबालिका र वृद्ध वृद्धालाई घुमाउनका लागि सटल बस राख्ने बताउनु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको 41औं वार्षिक उत्सव तथा संरक्षक संरक्षण समारोहमा मेयर शाहले यस्तो बताउनुभयो। उहाँले आफू मेयर भइसकेपछि जावलाखेलको चिडियाघरभन्दा बाहिर नजिकमा हुने कन्सर्टहरू बन्द गराएको बताउनुभयो। कन्सर्टहरू बन्द हुँदा चिडियाखानामा भएका वन्यजन्तु आरामसाथ निदाउन पाएको उहाँले बताउनुभयो। महानगरपालिकामा धेरै सुधार गर्न बाँकी रहेको भन्दै मेयर महर्जनले ललितपुर महानगरपालिका सहकार्य गर्न तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यसपटक चिडियाखानामा बालबालिका वृद्ध वृद्धालाई घुमाउनका लागि एउटा सटल बसको व्यवस्थापन गर्न गइरहेका छौँ। जावलाखेलको चिडियाघरभन्दा बाहिर ठुलो कन्सर्टहरू हुन्थ्यो। मध्यरातसम्म बाघ भालुलाई सुत्नै डिस्टर्ब हुने गरी म मेयर भइसकेपछि त्यो बन्द गरिदिएँ। अहिले बाघ भालु आनन्दसँगले सुतेका छन्। मेयर महर्जनले ललितपुर महानगरपालिकालाई आउँदो 2 वर्षभित्र नमुना स्तरको बनाउने बताउनु भएको छ। लायन्स क्लब अफ सिद्धार्थ एभरग्रिनले M Baral historical solo live in concert आयोजना गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन मार्फत आगामी कार्तिक 18 गते उक्त कन्सर्ट आयोजना गर्न लागेको जानकारी दिएको हो। क्लबकै अध्यक्ष कल्पना बस्नेतले कन्सर्टले नेपाली सङ्गीत र संस्कृतिलाई उजागर गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, गायक एम बरालको प्रस्तुति रहने कन्सर्टले नेपाली सङ्गीत र संस्कृतिलाई उजागर गर्न क्लबको यो प्रयासले भूमिका निभाउने कुरामा हामी विश्वस्त छौँ। सामाजिक र सांस्कृतिक परिवर्तनका लागि शिक्षा भन्ने अभिप्रायबाट सहयोग स्वरूप सांस्कृतिक कार्यक्रम गर्न लागि उहाँले जानकारी दिनुभएको छ। क्लबले कन्सर्टबाट सङ्कलन गरिएको रकमबाट गुरुकुलीन शिक्षाका लागि वेदाश्रम, मन्दिर र घर भने सैद्धान्तिक, व्यवहारिक र वैज्ञानिक शिक्षाका लागि शिक्षालय र विद्यालयलाई सहयोग गर्ने योजना बनाएको बताइएको छ। गुरुकुलीन शिक्षाका लागि वेदाश्रम, मन्दिर र घर भने सैद्धान्तिक, व्यवहारिक र वैज्ञानिक शिक्षाका लागि शिक्षालय वा विद्यालय हो। यही कुरालाई मनन गर्दै चेपाङ, दलित, छेत्री र ब्राह्मण समुदायको बसोबास रहेको धादिङको गजुरी गाउँपालिका 5 पीडामा रहेको श्रीडोल भन्ज्याङ माध्यमिक विद्यालयमा क्लबले सहयोग गर्ने योजना बनाएको उहाँले बताउनुभयो। इलामको फिक्कलमा जन्मिनुभएका गायक बराल नेपाली आधुनिक सङ्गीतका मूलधारका शीर्ष गायक तथा नेपाली चलचित्रका पार्श्व गायक तथा सङ्गीतकार हुनुहुन्छ। उहाँले 2047 सालमा रेडियो नेपालमा सागरभन्दा गहिरो बोलको गीत गाएर नेपालको साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको हो। उहाँले रेडियो नेपालबाट 2049 सालमा प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो। बादलको घुम्टोले इलाम बजार छोपिँदा मन रोएको, अब चोटहरूले निष्ठुरीले छोडेर गइहाली, तिमीलाई सम्झँदा मन, वेद, धुन जस्ता सुमधुर गीतहरू गाउनुभएका उहाँ अहिलेको पुस्तामा पनि लोकप्रिय रहनु भएको छ। अर्घखाँचीको अर्घा भगवती मन्दिरबाट 51 वर्ष अघि हराएको पशुपतिनाथको पञ्चमुखी मूर्ति भेटिएको छ। 2030 साल वैशाख 25 गते अर्घा भगवती मन्दिरबाट हराएको पञ्चमुख भएका शिवको मूर्ति शुक्रबार बिहान शुभ साइतसँगै वैदिक विधिपूर्वक मन्दिरमा पुनः प्रतिस्थापन गरिएको अर्घा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सरोज भूषालले बताउनुभयो। 2224 राज्य अन्तर्गत पर्ने अर्घा मन्दिर तथा दरबारमा वैदिक विधिपूर्वक पूजाआजा गरी पञ्चेबाजा बजाएर शुभ साइतमा मूर्ति पुनः प्रतिस्थापन गरिएको पण्डित केशवराज आचार्यले जानकारी दिनुभएको छ। सन्धिखर्क नगरपालिका 9 मा रहेको अर्घा दरबार अर्थात् अर्घा भगवती मन्दिरमा पहिले धेरै देवी देवताका मूर्ति थिए। 51 वर्ष अगाडि मन्दिर फोडेर बहुमूल्य धातुका धेरै मूर्ति चोरी भएको थियो। मूर्ति हराएपछि खोजी गर्दै जाँदा मुद्दा चलेको थियो। पुनरावेदन अदालत तत्कालीन अञ्चल अदालतमा हराएको मध्येको एकवटा मूर्ति रहेको भन्ने जानकारी प्राप्त भएपछि स्थानीय बुढापाकालाई बुझ्दा पञ्चमुख भएको मूर्ति मन्दिरमा रहेको र त्यो मूर्ति पनि हराएको थियो भन्ने जानकारी प्राप्त भएपछि शुभ साइतमा प्रतिस्थापन गरिएको अर्घा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भूषालले बताउनुभयो। मुद्दाको समयमा त्यो मूर्ति अनुसन्धानको सिलसिलामा लगिएको हुन सक्ने र झण्डै 400 वर्ष पुरानो हुन सक्ने अनुमान छ। दशैंमा विशेष पूजाआजा हुने अर्घा भगवती मन्दिरमा देवी भागवत वेद पाठ पारायण तथा दुर्गा सप्तशती पाठ हुने पण्डित केशव राज आचार्यले बताउनु भएको छ। त्यस्तै कोजाग्र पूर्णिमाका दिन सराय नाच पनि हुने गर्छ। अर्घाको सराय नाच देशभर नै प्रसिद्ध रहेको छ। पोखरा महानगरपालिका 25 फुर्केटारी चोकमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। ग 16 प 291 नम्बरको मोटरसाइकल र बागमती प्रदेश 02 016 प 7084 नम्बरको मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा ग 16 प 291 नम्बरको मोटरसाइकल चालक गोर्खाको पालुङटार घर भएका 30 वर्षीय शुक्रराज श्रेष्ठको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका बागमती प्रदेश 02 016 प 7084 नम्बरको मोटरसाइकल चालक र त्यही मोटरसाइकलमा पछाडि बसेका व्यक्तिको मणिपाल अस्पतालमा उपचार भइरहेको जनाइएको छ। बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको 26 पाथीभेरा गाउँपालिका 7 भएको जीप दुर्घटनामा परि गम्भीर घाइते भएका बोडखोरीका इनार महतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। टाउको र कम्मरमा चोट लागेर गम्भीर घाइते हुनुभएका महतको उपचारका क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक भरत शाहले जानकारी दिनुभएको छ। उहाँका अनुसार भाँडे बजारबाट भोडखोरी जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ज 1266 नम्बरको जीप बिहान 26 पाथीभेरा 7 खोरीमा दुर्घटना भएको थियो। जीपमा सवार 7 मध्ये 6 जना घाइते भएको प्रहरी नायब उपरीक्षक शाहले बताउनुभयो। घाइते 6 मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। उनलाई थप उपचारका लागि धनगढी रिफर गरिएको जनाइएको छ। यसैबीच मकवानपुरको बकैया गाउँपालिका 5 3 तलेमा शुक्रबार बस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हेटौँडा धरान चतरा सडक अन्तर्गत हेटौँडाबाट जुइनातर्फ जाँदै गरेको ना 4 ख 3988 नम्बरको बस 3 तले ओह्रालोमा दुर्घटनामा परेको हो। 5 जना गम्भीर घाइतेलाई एम्बुलेन्स र बाँकी घाइतेहरूलाई बसमा राखेर उपचारका लागि हेटौँडा पठाइएको प्रहरीले जनाएको छ। नेपाल मेडिकल काउन्सिलले अनुमति बिना नै विदेशी डाक्टर प्रयोग गरी सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविर बन्द गराएको छ। वसुन्धरा स्थित अनन्त आशा मण्डली चर्चमा छापामारी बन्द गराइएको उक्त शिविर बुधबारदेखि सुरु भएको थियो। काउन्सिलका व्यावसायिक आचरण समिति संयोजक डाक्टर कालु सिंह खत्रीको नेतृत्वमा गएको अनुगमन टोलीले शिविरमा खटिएका विदेशी चिकित्सकले लिनुपर्ने अनुमति नलिएको बताइएको छ। दक्षिण कोरिया, अमेरिका लगायत विभिन्न देशबाट आएका 12-15 जना विदेशी चिकित्सकहरूको भूमिकामा खटिएको देखियो। उनीहरू चिकित्सक नरहेको पाइयो। डाक्टर खत्रीले भन्नुभयो, यदि चिकित्सक नै हो भने पहिला काउन्सिलसँग अनुमति लिएर मात्र काम गर्नुपर्छ, तर अनुमति बिना नै शिविर सञ्चालन गरेको पाइएपछि बन्द गरायौं, उहाँको भनाइ छ। शिविरमा अनुगमन टोली जाँदा सेवा लिने भनेर गएका सर्वसाधारणको भिड थियो। शिविर बन्द भएपछि भने उनीहरू फर्किएको जनाइएको छ। अबदेखि अनुमति लिएर मात्रै गर्छौं भनेर माफी मागेपछि हामीले छोडिदिएको हौं, डाक्टर खत्रीले भन्नुभएको छ। पछिल्लो समय चर्चका नाममा नेपालमा विदेशीहरू आउने र बिना अनुमति यस्ता शिविरहरू गर्ने क्रम बढ्न थालेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश राजधानी क्षेत्रको जग्गा टुक्राएर बेच्न नपाउने शर्तमा फुकुवा गरेको छ। प्रदेश सरकारको मन्त्री परिषद बैठकले राजधानी क्षेत्र दाङको राप्ती गाउँपालिका, गढवा गाउँपालिका 1 र 2, 3 नम्बर वडा तथा अर्घखाँचीको सीतगंगा नगरपालिका 8 र 9 नम्बर वडामा गरिएको जग्गाको रोक्का फुकुवा गर्ने निर्णय गरेको हो। सरकारका गृहमन्त्री तथा प्रवक्ता सन्तोष कुमार पाण्डेले सरकारले राजधानी क्षेत्रमा रोक्का भएको जग्गा फुकुवा गरेको बताउनु भएको छ। शुक्रबार मुख्यमन्त्री कार्यालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रवक्ता पाण्डेले सरकारको व्यवस्थित राजधानी अवधारणालाई असर नगर्ने र टुक्र्याएर बेच्न नपाउने शर्तमा जग्गा फुकुवा गर्ने निर्णय भएको जानकारी दिनुभयो। स्थानीयको जनजीविका सहज गराउन र नागरिकका समस्या समाधानका लागि सरकारले यस्तो निर्णय गरेको उहाँले बताउनु भएको छ। 2077 साल असोजको 22 गते लुम्बिनी प्रदेश सरकारले दाङको राप्ती गाउँपालिकाका 9वटै वडा, गडवा गाउँपालिका 1, 2 र 3 नम्बर वडा अनि अर्घखाँचीको सेतगंगा नगरपालिका 8 र 9 नम्बर वडालाई समेटेर लुम्बिनी प्रदेशको स्थायी राजधानी घोषणा गरेको थियो। राजधानी घोषणासँगै ती पालिकाहरूमा वडामा जग्गाको किनबेच तथा कित्ताकाट रोक लगाइएको थियो। 3 वर्षसम्म जग्गा किनबेच गर्न नपाउँदा आर्थिक गतिविधि ठप्प हुनुका साथै घर व्यवहार समेत लथालिङ्ग भएको भन्दै स्थानीयले जग्गा फुकुवाको माग गर्दै पटक पटक सङ्घर्ष समेत गरेका थिए। नेपाल राष्ट्र बैंकले 6वटा बैंकलाई कारवाही गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासमा नियामकीय व्यवस्था उल्लङ्घन गर्ने 6वटा वाणिज्य बैंकलाई राष्ट्र बैंकले बैंक सुपरिवेक्षण विभागले नगद जरिवाना र सचेत गराएको। राष्ट्र बैंकले लक्ष्मी सनराइज बैंकलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको उल्लङ्घन गरेकोले 70 लाख रुपियाँ नगद जरिवाना गरेको छ। त्यस्तै कर्जा निक्षेप अनुपात सिडी रेसियो उल्लङ्घन गरेपछि नेपाल राष्ट्र बैंकले हिमालय बैंकलाई पनि 1,67,71,434 रुपियाँ जरिवाना गरेको छ। बैंकले गत आर्थिक वर्ष 2079-80 को वैशाखमा सिडी रेसियो 90% नागेपछि कारवाही गरेको जनाइएको छ। एनएमबी बैंकले ब्याज अनुदानको सहुलियतपूर्ण कर्जा, कृषि तथा पशुपक्षी कर्जा पनि दिए पनि उक्त कर्जा व्यावसायिक प्रयोजनका लागि नभई अन्य प्रयोजनका लागि प्रवाह गरेको पाइएको राष्ट्र बैंकले जनाएको छ। सोही कारण राष्ट्र बैंकले बैंकको प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराएको जनाइएको छ। राष्ट्र बैंकले उक्त कार्यविधि तथा यस बैंकबाट जारी निर्देशनको उल्लङ्घन गरेकोमा बैंकका प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र बैंक ऐन 2058को दफा 100 को उपदफा 2 क अनुसार सचेत गराइएको जनाइएको छ। राष्ट्र बैंकले एनआइसी एसिया बैंकलाई पनि सचेत गराएको जनाइएको छ। त्यस्तै क्यापिटल एडुक्रेसी फ्रेमवर्क 2015 विपरीत कर्जाको जोखिम भार कम प्रदान गरी गलत रिपोर्टिङ गरेको पनि राष्ट्र बैंकले जनाएको छ। नबिल बैंकले पनि गरिएको एकीकृत निर्देशन नम्बर 1578 को 38 उल्लङ्घन गरी ब्याजदर बढाएको पाइएकाले राष्ट्र बैंकले सचेत गराएको जनाइएको छ। सिटिजन्स बैंकले पनि राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशिका कायम गर्नुपर्ने व्यवस्था कायम नगरेको देखिएको राष्ट्र बैंकले जनाएको छ। धनुषाबाट 10 जना सडक मानवको उद्धार गरिएको छ। जनकपुर धाम महानगरपालिकाबाट 7 जना र मिथिला नगरपालिकाबाट 3 जनाको उद्धार गरिएको समाजसेवी प्रकाश थारूले जानकारी दिनुभयो। बिरामी, मानसिक रोगी, अशक्त, बोल्न नसक्ने तथा फरक क्षमता भएका घर परिवारबाट विस्थापित भई सडकमा अलपत्र परेका कष्टकर जीवन व्यतीत गरिरहेका मानवहरूको उद्धार गरी जनकपुर मानव सेवा आश्रममा राखिएको जनाइएको छ। धनुषामा सडक मानव उद्धारका लागि मानव सेवा आश्रमका सञ्चालक रामजी अधिकारी, जनकपुर धामका मेयर मनोज शाह, मिथिला नगरपालिकाका मेयर महेन्द्र महतो, धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे, प्रहरी उपरीक्षक विश्वराज खड्का, समाजसेवी पवन सिंहानिया, सामाजिक अभियन्ता प्रकाश थारू लगायतको टोलीले उनीहरूको उद्धार गरेको जनाइएको छ। मानव सेवा आश्रमले पटक पटक सडकमा अलपत्र परेका मानवहरूको उद्धार गरी जनकपुर धाम तथा वीरगञ्जको आश्रममा राखेर स्याहार गर्दै आएको जनाइएको छ। क्यानाडाले भारतमा रहेका आफ्ना 62 मध्ये 41 कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। शुक्रबार क्यानाडाकी विदेश मन्त्री मेलेनी जोलीले यसको पुष्टि गर्नुभएको छ। 18 जुनमा क्यानाडामा रहेको सिख नेता हरदीप सिंह निज्जरको हत्यापछि दुई देशको सम्बन्ध चिसिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले हरदीपको हत्या भारतीय एजेन्सीको संलग्नतामा भएको आरोप लगाएपछि भारतले त्यसको खण्डन गर्दै आएको छ। विदेश मन्त्री जोलीका अनुसार भारतले शुक्रबार अर्थात् अक्टोबर 20 पछि 21 कूटनीतिज्ञ र उनीहरूका परिवार बाहेक सबै क्यानाडाली कूटनीतिज्ञलाई अनैतिक रूपमा भारतबाट हटाउन दबाब दिएकाले क्यानाडाले यस्तो निर्णय गरेको जनाइएको छ। उहाँका अनुसार क्यानाडाका सबै कूटनीतिज्ञ र उनीहरूका परिवार सकुशल छन् र भारत छोडेका छन्। यसरी कूटनीतिज्ञ हटाउनुलाई अन्तर्राष्ट्रिय कानून विपरीत मानिन्छ। यो विवादलाई नतन्काउन क्यानाडाले कुनै पनि प्रतिशोधात्मक कारवाही नगर्ने निर्णय गरेको छ। क्यानाडाकी परराष्ट्र मन्त्री जोलीले आफ्नो देशले सधैँ अन्तर्राष्ट्रिय कानूनको पालना गर्ने र यो सबै देशको हकमा लागू हुने बताउनुभयो। भारतमा 21 जना मात्र क्यानाडाली कूटनीतिज्ञ रहँदा कर्मचारी अभावले काम प्रभावित हुने उहाँले बताउनु भएको छ। यसै साथ भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले एक पत्रकार सम्मेलनमा क्यानाडालाई भारतबाट अतिरिक्त कूटनीतिज्ञ हटाउन भनिएको र आवश्यक भन्दा धेरै राख्दा भारतको आन्तरिक मामिलामा हस्तक्षेप हुने बताउनुभयो। अक्टोबर पहिलो साता क्यानाडामा प्रधानमन्त्री ट्रुडोले भारतसँग विवाद बढाउन चाहेको र नचाहेको र त्यहाँ क्यानाडाको कूटनीतिज्ञ रहनु महत्त्वपूर्ण भएको बताउनु भएको थियो। क्यानाडाकी विदेश मन्त्री जोलीले पनि कूटनीतिक सङ्कटबाट बाहिर निस्कन भारतसँग वार्ता गर्न चाहेको बताउनुभयो। इजरायलले प्यालेस्टाइनी एन्क्लेभमा बमबारीपछि गाजापट्टीमा कम्तीमा 4137 व्यक्तिको मृत्यु भएको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी अक्टोबर 7 देखि जारी इजरायली हमलामा 13,162 जना घाइते भएको मन्त्रालयले उल्लेख गरेको छ। गाजा स्ट्रिपबाट मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ, गाजापट्टीमा कम्तीमा 4137 व्यक्तिको ज्यान गएको छ अनि अक्टोबर 7 पछि जारी गरिएको इजरायली हमलामा 13,162 जना घाइते भएको छ भनेर उल्लेख गरिएको छ।
ACC under 19 premier cup क्रिकेटको सेमिफाइनलमा नेपालले जापानसँग खेल्ने भएको छ। नेपाल समूह ए र जापान समूह डी को विजेता बन्दै सेमिफाइनल पुगेका हुन्। नेपाल र जापान बीचको खेल आज हुँदैछ। नेपालले इरानलाई 274 रन, बहराइनलाई 7 विकेट र साउदी अरेबियालाई 301 रनले हराउँदै समूह विजेता बनेको थियो। त्यस्तै जापानले समूह विजेता बन्ने क्रममा हङकङलाई डकवर्थ लुइस पद्धतिको आधारमा 57 रन, इन्डोनेसियालाई 9 विकेट र मलेसियालाई डकवर्थ लुइस पद्धतिको आधारमा 6 विकेटले हराएको थियो। प्रतियोगिताको दोस्रो सेमिफाइनलमा समूह बी को विजेता युएई र समूह सी को विजेता सिंगापुर बीच प्रतिस्पर्धा हुनेछ। यो खेल पनि आज नै हुनेछ। ACC under 19 premier cup प्रतियोगिताको फाइनल खेल आउँदो मंगलबार हुनेछ। प्रतियोगिताको शीर्ष 3मा पुग्ने टोलीले आउँदो डिसेम्बरमा हुने एसिया कप खेल्न पाउने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले दशैंमा मासु खाँदा के कुरामा ख्याल गर्ने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दशैं लागिसकेको छ। आफन्त साथीभाइसँग भेटघाट गर्ने, मिठा मिठा खानेकुराहरू खाने चाड हो दशैं। दशैंको खानपिन भन्ने बित्तिकै मासुका परिकारहरूको कुरा आइहाल्छ। मासु बिना दशैं अधुरो मानिन्छ, तर दशैंमा धेरै मासु खाँदा अपचको समस्या भई स्वास्थ्यमा समस्या समेत आउन सक्छ। त्यसो भए किन हुन्छ यस्तो समस्या? एउटा काम नसक्दै अर्को काम थुपार्दा त्यसलाई सम्पन्न गर्न गाह्रो हुन्छ। त्यस्तै दशैंको बेला धेरै मासु खाँदा पेट र कलेजोमा यस्तै भार पर्छ, किनकि बिहान खाएको खाना नपच्दै पेटमा अर्को खानेकुरा पुग्दा पाचन प्रक्रियामा समस्या भइरहेको हुन्छ। जुन मासुमा उच्च प्रोटिन हुने भएकाले पेट र कलेजोले राम्रोसँग काम गर्न सक्दैन, जसका कारण अपच भएर झाडा पखाला लाग्न सक्छ। कलेजोको काम भनेको खानालाई पचाउने हो। अन्य खानेकुरा भन्दा मासु पचाउन समय लाग्छ, किनकि यो प्रोटिनको मुख्य स्रोत हो। दशैंको बेलामा मासु अत्याधिक मात्रामा जसले गर्दा कलेजोले मासुलाई पचाउन सकेको हुँदैन। त्यसमाथि रक्सीसँग मासु थप खाइरहेका हुन्छन्। यसले रक्सी र मासु दुवैलाई पचाउन कलेजोले जोडतोडका साथ कलेजोले काम गरेको हुन्छ। त्यस्तै सजिलो गरी बुझ्दा मासु पच्न समय लाग्ने होइन, बोसो पच्न समय लाग्ने हो। कार्बोहाइड्रेट फाइबरयुक्त खाना खाएको केही घण्टामा पच्ने गर्छ भने मासुमा भएको बोसो पचाउन कलेजोबाट एउटा छुट्टै पित्त सानो आन्द्रामा आएपछि मात्र पच्छ। यति गर्दा पनि मासु नपचेर शरीरमा बोसो जम्मा हुँदै जान्छ। यसबाट मोटोपन, उच्च रक्तचाप, मधुमेह, गास्ट्रिक, पेट गडबडी हुने र मलद्वारको समस्या, कब्जियत लगायत समस्या निम्त्याउने सम्भावना हुन्छ। यसलाई हेलचेक्राइ गरेमा अल्सर र मुटुको रोगको जोखिम पनि हुन सक्छ। कसरी पकाएको मासु पचाउन सजिलो हुन्छ त? तेल मरमसला कम राखेर कुकरमा पकाएको मासु पचाउन सजिलो हुन्छ। तर दशैंमा मासु यसरी झोल बनाएर वा नरम बनाएर भन्दा पनि पोलेर, तारेर, फ्राई गरेर खाने धेरै चलन छ। पोलेर फ्राई गरेर खाँदा मासु राम्रोसँग नपाकेको पनि हुन सक्छ। पोलेको मासुको भित्री भाग राम्रोसँग नपाक्ने हुँदा चपाउन गाह्रो हुने हुन्छ, जसले गर्दा आमाशयमा ठुलो टुक्रा मासु भएपछि पचाउन ढिलो हुन्छ। मासुको टुक्रा ससाना बनाएर सुप जस्तै गरी पकाएर खाएमा झनै पचाउन सजिलो हुन्छ। मासु पकाएर भन्दा उसिनेर खानु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ, किनकि उसिनेको मासुमा बोसो कम हुने र तेल मरमसला समेत कम हुने हुँदा शरीरलाई बेफाइदा गर्दैन। त्यस्तै मासुका साथै फाइबरयुक्त खानेकुरा पनि मिलाएर खाएमा लाभदायक हुन्छ। मासु बालबालिका र वृद्ध वृद्धाले पाचन क्रिया कमजोर हुने भएकाले उनीहरूले मासुजन्य परिकार कम सेवन गर्दा उपयुक्त हुन्छ। धेरै खाएमा नपचेर कब्जियत, पेट गडबडी हुने र मलद्वारमा समस्या हुन सक्छ। कलेजोका बिरामी विशेष गरी मदिरा, बोसोयुक्त र चिल्लो खानाकै कारण कलेजोमा समस्या निम्तने हो। चाडबाडको समयमा खानामा ध्यान नदिँदा कलेजो बिग्रन सक्छ। मानिसको रगतमा रहेको अल्कोहलको मात्रा जति बढ्दै जान्छ, यसले दिमाग र स्नायु प्रणालीलाई पनि त्यति नै नकारात्मक प्रभाव पर्दै जान्छ। अब मासुको छनौट कसरी गर्ने? मासुका पनि विभिन्न प्रकार हुन्छन्। कलिलो, कडा, हड्डी धेरै भएको, बोसो धेरै भएको मासु हुन्छ। कलिलो खसी, बोका र राँगाको मासु पचाउन अलि सजिलो हुन्छ भने कडा, रेसादार रातो मासु पच्न धेरै समय लाग्छ। यसबाहेक रातो मासुभन्दा बरु कुखुराको मासु, माछा खानु धेरै राम्रो हुन्छ। दर्शक महानुभाव, आज हामीले समय सान्दर्भिक ठानेर यहाँलाई यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ कि दशैंमा मासु खाँदा के कुरामा ख्याल गर्ने, कस्तो मासु पचाउन सजिलो हुन्छ भन्ने विषयवस्तुमा डाक्टर अखिलेश कश्यपले दिएको हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।